नमस्ते सबैजनालाई। आज हामी एउटा कति रमाइलो कथा सुन्न गइरहेका छौँ है। यो कथा पैसाको बारेमा छ। पैसालाई कसरी राम्ररी खर्च गर्ने अनि अलिकति बचाउने भन्ने बारे। हाम्रो कथाको नाम हो बचत र बजेट। कथा सुरु गर्नुभन्दा पहिले एउटा कुरा भन्नुहोस् त, मेला जान कस कसलाई मनपर्छ? मलाई त खुब रमाइलो लाग्छ। ल, अब सुरु गरौँ हाम्रो कथा। यो कथा हो दुईजना एकदमै मिल्ने साथीहरूको। उनीहरूको नाम थियो अर्जुन र बिनु। उनीहरू एउटा सानो अनि सुन्दर गाउँमा बस्थे। अर्जुन र बिनु पक्का साथी त थिए, तर उनीहरूको बानी अलि फरक थियो के। अर्जुन चाहिँ एकदमै रमाइलो गर्ने, जतिखेर पनि उत्साहित हुने खालका। अनि बिनु चाहिँ एकदम शान्त, केही गर्नु अघि मजाले सोच्ने, एकदमै समझदार थिइन्। अनि एक दिन के भयो भन्दा उनीहरूको गाउँमा एउटा ठूलो मेला लागेछ। अर्जुन र बिनु त सँगै मेला जान पाउने भए भनेर कति खुसी भए। उनीहरूको लागि त्यो दिन एकदमै विशेष थियो। मेलामा त के के थियो, के के मिठो मिठो खानेकुरा, रमाइला खेलहरू। अर्जुन त ती सबै देखेर वाव, आज त दिनभरि मज्जा लिनुपर्छ भन्ने सोचमा थिए। दुवैजनासँग मेलामा खर्च गर्न पैसा थियो, तर उनीहरूले आफ्नो पैसालाई एकदमै फरक फरक तरिकाले चलाउने सोचे। ल हेरौँ है त उनीहरूले के गरेछन्। अर्जुनले त के गरे, उत्साहित भएर आफूसँग भएको सबै पैसा सुरुमै खानेकुरा र खेलहरूमा स्वाट्टै खर्च गरिहाले। उनले एक रुपैयाँ पनि बाँकी राखेनन्। तर बिनुले के गरिन् होला? उनले त अर्जुनले जस्तो सबै खर्च गरिनन्। उनले राम्ररी सोचिन् र थोरै पैसा मात्र खर्च गरिन्। बाँकी पैसा चाहिँ पछि चाहिन्छ भनेर जतनले राखिन्। कति बाठी, होइन त? मेलामा यति रमाइलो भएछ कि समय बितेको पत्तै भएन। अब त मेला सकियो अनि दुवै साथी घर फर्कने बेला भयो। हो, अब उनीहरूले गरेको कामको असर देखिन थाल्यो। अर्जुनको खल्ती त पुरै रित्तो थियो, तर बिनुसँग अझै पनि उनले बचाएको पैसा बाँकी नै थियो। घर फर्कने बाटोमा बिनुलाई भोक लागेछ र उनले आफूसँग भएको पैसाले मिठो खानेकुरा किनिन्। तर अर्जुनसँग त केही पनि किन्ने पैसा थिएन। आफ्नो साथीको अनुहार न्याउरो भएको देखेर बिनुलाई माया लाग्यो। उनले आफूले किनेको खानेकुरा अर्जुनसँग बाँडेर खाइन्। साथी भनेको यस्तै त हुनुपर्छ, होइन र? यो घटनापछि भने अर्जुनले एउटा साह्रै महत्त्वपूर्ण कुरा बुझ्यो। उनको लागि यो एउटा ठूलो पाठ थियो। अर्जुनले मनमा नै सोचे, आहा, मैले त आफूसँग भएको सबै पैसा एकैचोटि खर्च गर्नु हुँदैन थियो। यो उनको लागि एउटा ठूलो सिकाइको पल थियो। अनि घर पुगेपछि अर्जुनले आफ्नो परिवारलाई आफूले सिकेको पाठबारे सबै सुनाए। उनले गल्ती गरे पनि त्यो गल्तीबाट केही सिकेकोमा परिवारका सबैजना धेरै खुसी भए। ल, हाम्रो कथा त यहीँ सकियो। तर एउटा प्रश्न छ है, अब अर्को पटक पैसा पाएपछि के गर्ने त? अर्जुन जस्तै सबै उडाउने कि बिनु जस्तै अलिकति सोचेर खर्च गर्ने अनि अलिकति बचाउने? एकचोटि सोच्ने है त।
कामना सेवा विकास बैंक, प्रगतिको आधार। कामना सेवासँग कारोबार।